जिन्दगीमा सम्बन्धहरू यत्तिकै मेटिन्छन्, कारण केही चाहिँदैन।
विष्णु मात्र मेरो संसारको खुसी होइन नि त, मेरो बानी नै त्यही छ नि त। यो छैन त्यो चाहिन्छ, त्यो छैन, हजार कमाउँछ लाख चाहिन्छ, लाख चाहिएपछि करोड चाहिन्छ, त्यो बढेको बढै गर्छ।
अब मान्छेले के भनिरहेछ भन्ने कुरालाई करोड मान्छेलाई गएर प्रत्येकलाई रियाक्ट गरेर त साध्य लाग्दैन कि, जस्ट सुन्ने मात्रै हो कि आफूले गलत गर्नु हुँदैन।
तपाई कसैलाई 100 गुण लगाउनुहोस्, एउटा बैगुन नै काफी छ छुटिन। जिन्दगीमा सम्बन्धहरू यत्तिकै मेटिन्छ।
उता अस्ट्रेलियामा विष्णु सापकोटा कति रुँदै होलान्, उनको पीडा सुनिदिने कसले, उनको मनको आँसु पुछिदिने कसले, र उनको कुराहरू कति छन् होला मनभरि भएर बसेका, त्यो सुनिदिने कसले, कुन मिडियाले सुनिदिने? खोइ उनले कहिले फेसबुकमा लेखेनन्, कहिले टिकटकमा लेखेनन्, उनी कतै लाइभ आएको पनि थाहा भएन। उनका पनि कुरा होलान्, हामीले सुन्न पर्दैन र?
मान्छेहरू अचम्म अचम्मका भेटिन्छन्, औलो दिएर हेर्नुहोस् हातै माग्ने सम्मका भेटिन्छन्।
हामी नेपाली समाज चाहिँ कस्तो अन्धा भेडाहरूछौँ भने एकतर्फी कुरा सुनेर ओहो यही ठिक हो है जस्तो मान्ने हामीमा चाहिँ त्यस्तो छ कि प्रवृत्ति। हामीले एकतर्फी एलिना चौहानको कुरा मात्र सुनेर विष्णु सापकोटालाई सिधै औँला ठडाएर त नै होस् है अपराधी भनेर हामीले ठानिसकेका छौँ है साथीहरू। तर त्यसमा अर्को पाटो पनि छ, विष्णु सापकोटाको कुरा सुन्नुपर्ने हुन्छ।
पनि सक्दैनौँ, केही पनि सक्दैनौँ कि जस्ट सुन्ने मात्रै हो कि आफूले गलत गर्नु हुँदैन।
यो डिभोर्ससम्ममा कसरी आइपुग्यो यो कुरा? दुइटै पक्षको कुरा सुनेपछि त हामीले हो नि फैसला गर्ने, तर हामी हतार गरिसक्यौँ है साथीहरू। विष्णु सापकोटाको पनि छ होला, उसको पनि कति पैसा खर्च भयो होला,
अब मान्छेले के भनिरहेछ भन्ने कुरालाई त करोड मान्छेलाई गएर प्रत्येकलाई रियाक्ट गरेर त साध्य लाग्दैन।
होला, उसको विवाहमा खर्च भयो होला, एलिना चौहानलाई सुन चाँदी गर गहना भनौँ न इत्यादि घरहरू गिफ्ट गरे कि, अब त्यो त हामीलाई थाहा छैन नि त, उनीहरूको भित्री कुरा हो नि त्यो त। अब भनौँ न उसको बिजनेस छ होला, अब लोनहरू कति छ विष्णु सापकोटाको। अब यस्ता यस्ता भित्री कुराहरू त रहस्य नै छन् साथीहरू। हामीले बाहिर बाहिर कुरा सुनेर एउटा सेलिब्रेटीको आधारमा एउटा महिलालाई सहानुभूति दिनको लागि, सिम्प्याथीको लागि एलिना चौहानको सपोर्ट गर्दैछौँ साथीहरू। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले अर्को पाटोबाट बुझ्ने हो भने चाहिँ ऊ पनि मर्कामा परेछन् कि, उसले पो चिटिङ गरे हो कि, उसको पो बोयफ्रेन्ड छ कि होइन, उसले केही थाहा पाएर, उसले भित्री कुरा थाहा पाएर पो डिभोर्ससम्ममा कुरा आएको हो कि, अब उसको केही भित्री कुरा थाहा पाएर पो उसले टर्चर गरेर भनौँ न उसले डिभोर्सको सिर्जना गरेको हो कि, यो कुराहरू चाहिँ हाम्रो अलि थाहा छैन साथीहरू। त्यही भएर बुझेर बोलौँ। केही अपडेटहरू म लिएर आउने नै छु, अब हेर्दै गर्नु होला भिडियो। एलिना चौहानलाई चाहिँ गाली न।